कमरेडहरू, आज दुईटा चिजको द्वन्द्व छ, आशावादिता र निराशावादिता। कुन रोज्ने? आज मात्रै होइन, 1798मा माल्थसले भनेका थिए, विश्वमा जति बेला 90 करोड जनसङ्ख्या मात्रै थिए, विश्वमा जनसङ्ख्या विस्फोट हुन्छ, भोकमरी लाग्छ। आलोचकहरूले, आशावादीका मान्छेहरूले भनेका थिए, यो पृथ्वीले 10 अरब मान्छे पाल्न सक्छ, अहिले 8 अरब मान्छे पालिरहेको छ। हिजो 18औं शताब्दीमा 10 अरब मान्छे पाल्न सक्छ भनेर आजभन्दा करिब 300 वर्ष अगाडि जुन खालको दृष्टिकोण राखेका थिए, त्यो भनेको आशावादिता हो। आज हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू आशावादिताबाट हामी पलायनतिर, निराशातिर गयौँ भने सधैँ अँध्यारो देख्छौँ। म एउटा प्रसङ्ग यति बेला तपाईँलाई भन्न चाहन्छु। श्रीलङ्का जेबी पेरमुनाले 80 र 90को दशकमा सशस्त्र सङ्घर्ष गर्यो। त्यहाँको तानाशाही शासकले 80,000 मान्छेहरूलाई मार्यो, 80,000 मान्छेलाई मार्यो। त्यो पार्टी कुनामा पुग्यो, त्यसको अस्तित्व रहेन। तर त्यहाँको कम्युनिस्ट पार्टीले कहिले पनि नैराश्यता, पलायनता सोचेन, हरेक अप्ठ्यारोमा जुझ्दै अगाडि बढ्यो। जुझ्दै अगाडि बढ्ने क्रममा आजभन्दा 12 वर्ष अगाडि चुनावमा भाग लियो, मदन भण्डारीको जबरजको सिद्धान्तलाई आत्मसात गर्दै। त्यति बेला उनले 21 सिट प्राप्त गर्यो, सरकारमा सहभागी भयो, कृषि मन्त्री र उद्योग मन्त्री प्राप्त गर्यो। फेरि चुनावको निर्वाचन लड्दै गर्दा 3 सिट मात्रै जित्यो योभन्दा अघिल्लो पार्लियामेन्टमा। आज म बोलिरहेको बेलामा श्रीलङ्काको जेबी पेरमुना, जुन नेकपा एमालेसँग भाइचाराको सम्बन्ध पनि छ, यति बेला श्रीलङ्कामा राष्ट्रपति कुमारा दिसानायकले जितेका छन्। उनको वामपन्थी एलायन्सले 225 मध्ये 159 सिट जितेको छ। त्यसैले म यो अत्यन्त भव्य समारोहको बीच श्रीलङ्काली कम्युनिस्टहरू वामपन्थीलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। भोलि कम्तीमा नेकपा एमालेको भाइचाराको हैसियतले उसले त्यहाँको शासन सत्तालाई टिकाएर श्रीलङ्काली जनताको समृद्धिको लागि सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। मैले प्रसङ्ग भने, यदि जेबी पेरमुनाले 3 सिट जित्दै गर्दा अब सकिन्छ मैले निराशावादिताको खेती गरेको भए आज श्रीलङ्का कम्युनिस्टको शासन गर्न सक्ने, निर्वाचनबाट अगाडि बढ्न सक्दैन थियो। त्यसैले म अपिल गर्न चाहन्छु, आजको क्षणिक हार अप्ठ्यारोबाट कहिल्यै पनि निराशा नहुने आज कम्युनिस्ट पार्टीको त्यो एउटा ऐतिहासिक तथ्य र त्यो एउटा साहस र हिम्मत हो। त्यो हिम्मत फेरि पनि दोलीखाली कम्युनिस्टहरूले, गौरीशंकर कम्युनिस्टहरूले अगाडि बढाउनुहुन्छ। हरेक हारलाई जितमा परिणत गर्नुहुन्छ भन्ने विश्वास साथ आगामी निर्वाचनमा उमा लङ्गेली शेर्पालाई विजयको म यस मञ्चबाट शुभकामना दिन चाहन्छु। दोस्रो कुरा यहाँलाई भन्न चाहन्छु, आज समाजमा युवाहरूको पुस्ता र पङ्क्ति छ। त्यो युवाहरूको पुस्ता र पङ्क्ति के भएको छ? उनलाई विगतप्रति गर्व छैन, इतिहासप्रतिको गलत बुझाइ छ र वर्तमानप्रति भ्रमित छ। त्यो भ्रमित भएको हुनाले आज त्यो समाज लागु औषध कुलत होइन, आफू विश्वास र भ्रमबाट मुक्त भएर एउटा नयाँ कुलतमा फसेको छ। त्यो के भन्छ? त्यो के भन्छ भने यो मुलुकमा एउटा इतिहासमा राजनीतिक सङ्घर्ष गरेका राजनीतिक दलहरूलाई योग्य ठान्दैन, त्यसका नेतालाई योग्य ठान्दैन। त्यसलाई भ्रमित भएर उसले के भन्छ भने रवि र बालेनहरू योग्य छन् भनेर एउटा कुलतमा फसेको छ। म यसलाई कुलत भन्न चाहन्छु युवाहरूलाई। त्यसकारण इतिहासप्रति गर्व गर्नुहोस्, इतिहासको भ्रमबाट मुक्त हुनुहोस् र नेपालको समृद्धिको लागि वर्तमान यथार्थलाई बुझेर कम्तीमा गलत चिजबाट अगाडि बढेर मुक्त हुनु, त्यो कुलतबाट मुक्त हुन आजको आवश्यकता हो। किन नेपालको धरतीमा कुनै पनि लोकप्रिय र लोकप्रियतावाद हाम्रो अहिलेको भ्रमको खेतीबाट हामी कहिले पनि नेपाललाई अगाडि बढाउन सक्दैनौँ। आज त्यो मात्र होइन, भ्रमको खेतीमा कसरी राजनीति गरिरहेका छन्, हामीले यही मुल्लाको राजनीति तहको माओवादीलाई हेर्न सक्छौँ, माओवादीको प्रचण्डलाई हेर्न सक्छौँ। प्रचण्ड कति हौसिन्छन्, कति छिटो आत्मसमर्पण गर्छन्, त्यो यथार्थै हो। हिजो सरकार बन्दै गर्दा, भारतको भ्रमण गर्दै गर्दा कालापानीको कुरा उठाएन, वार्ता भाँडिन्छ भने, अनि भने कालापानीलाई चाहिँ बङ्गलादेशको बाटोमा साट्नुपर्छ भने, अनि मुर्रा राणाको उपलब्धिलाई व्याख्या गरे र 1950को सन्धि र हाम्रो इपिजेको प्रतिवेदनलाई उनीहरूले उठाउने साहस हिम्मत गरेनन्। सरकारबाट बाहिर जाने बित्तिकै भने नेपाल चाहिँ बङ्गलादेश हुँदैछ भनेर सैनिक तानाशाहलाई निम्ता गरे, नेपालको सार्वभौमिकता कुठारा गरे। अहिले भर्खरै यो नेपालका वामपन्थी तेस्रो विपक्षी दलको नेताले इन्डियाको एउटा दक्षिणबाट प्रकाशित हिन्दू पत्रिकामा भने नेपालका प्रधानमन्त्री केपी ओली चीन जान भनेको चाइना कार्ड खेल्ने हो, यो गलत हो भनेर भारतले आत्मसमर्पण गरेका छन्। यही परिस्थितिमा नेकपा एमाले अहिले नयाँ नगरी सरकारमा पनि चुनावमा जाँदैछ। त्यसले हामीले हेर्नुपर्छ, राजनीतिले बुझ्नुपर्छ आज हामी कुन ठाउँमा छौँ। मैले त गर्व गर्छु यतिखेर नेकपा एमालेका अध्यक्ष, पार्टीका मुलुकका प्रधानमन्त्री सधैँ केपी शर्मा ओलीले त्यो एउटा ऐतिहासिक निर्णय गर्नुभएको छ। दुई पक्षीय भ्रमण चीनबाट सुरुवात गर्नुभएको छ। नेपाल शाश्वत रूपमा राष्ट्रिय सार्वभौमिक सत्ता सम्पन्न एउटा ऐतिहासिक र स्वाभिमान मुलुक हो भनेर विश्वलाई देखाइदिनु भएको छ। यो कार्यक्रममा अहिले केही मान्छेले भन्दैछन् नेकपा एमाले सरकारमा बसेर अहिले जनपरिचालन गर्दैछ, जागरण प्रोग्राम चलाउँदैछ। यो जागरण प्रोग्राम सञ्चालन गर्ने, आफ्ना विचारहरू जनतालाई सम्प्रेषण गर्ने अनि आफ्नो मत जनताको तहसम्म पुर्याउने राजनीतिक दलको सार्वभौम अधिकार हो। यो अधिकारलाई कसैले चुनौती दिन सक्दैनन्। जो मान्छेले यो अधिकार चुनौती हाम्रो विरुद्धमा आलोचना गर्छन् ती साथीहरू यो संविधान, यो कानुन राजनीतिक दलको अधिकारलाई कुठाराघात गरेको ठहरिन्छ। त्यसले प्रत्येक कार्यकर्ताले गुनासो नगरिकन यो हाम्रो ऐतिहासिक आवश्यकता हो। यो आवश्यकताले मुलुकमा भएको अराजकता, असहिष्णुता र जुन खालको चाहिँ एउटा सांस्कृतिक दिग्भ्रमित छ ती मान्छेलाई प्रहारित गर्नुपर्छ। राजतन्त्र अहिले नयाँ नगरी गणतन्त्रको प्रहार गर्दैछ, त्यसैको जगभित्र हामीलाई चाहिँ प्रहार गर्दैछ। हाम्रा श्रद्धेय अध्यक्ष केपी कोइरालालाई कम्तीमा कालो झन्डा के के गर्दै नारा लाउँदैछ। यस्तो कुरा प्रतिवाद केपी ओलीले होइन, नेपाली सेनालाई सुरक्षा होइन, नेकपा एमाले प्रतिवाद गर्नुपर्छ। त्यो प्रतिवाद गर्नको लागि हामीले 7 गतिको कार्यक्रमको आयोजना गरेको, जसले जेसुकै भन्नु। अनि मुलुकमा नेकपा एमाले सरकार आउँदै गर्दा हिजो केपी ओलीले विप्लवलाई शान्ति मूलधारमा ल्याउनुभयो, सिकेलाई मूलधारमा ल्याउनुभयो, माओवादी द्वन्द्वलाई अन्त्य गर्नको लागि अहिले सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन पास गरेर नयाँ सुरुवात गर्नुभएको छ। अनि हिजो बाढी पहिरो आयो, काठमाडौँ ठप्प भयो, 3 दिनभित्र सबै बाटाहरू खुले र सुनकोशीको पुल बन्यो, 17 दिनमा नयाँ पुल छोडियो। यो कसले गर्न सक्छन्? हिजो सरकारमा बाढी 12मा आएको हुरिकेनले हामीले 72 दिनमा घर बनाएका छौँ र काठमाडौँ जिताउने विश्वास दिलाएको छु। त्यसले गर्दा यहाँहरू सबै खटेर यो निर्वाचन जिताइदिनुमा आग्रह गर्दै म आफ्नो ठाउँबाट काठमाडौँको इन्चार्ज भए पनि जिल्लाले आवश्यक परेको समय 7 बजीसम्म म जान सक्दिनँ, काठमाडौँको अभियान पनि छ। त्यसपछि कहिले म आवश्यकता पर्छ म 2 दिन गौरीशंकर दिने विश्वासको साथ सबै रङको सहयोग गर्ने वचन व्यक्त गर्दै बिदा चाहन्छु। धन्यवाद।